हो, काठमाडौँमा 2.5 तला घर 90 लाख। 90 लाख के रहेछ? 90 लाखमा आउने हो कि 90 लाख लोनको समस्याले हो कि अब किन बिक्रीमा? सबै जानकारी दिने नै छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। बिक्रीमा रहेको घर यही नै हो। तपाईँले जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म यो बाहिरबाट देखाउँदैछु, चारैतिरबाट देखाउँदैछु है। यो दक्षिण भाग रह्यो, हेर्न सक्नुहुन्छ। यतासम्म दक्षिण भाग, अगाडिपट्टि राम्रो यो हेर्न सक्नुहुन्छ होइन। कलरहरू, डिजाइनहरू होइन, टाइल एकदमै राम्रो युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है। यो काठको झ्यालडोका रहेको छ, एकदमै बलियो तरिकाले आफै बस्ने तरिकाले बनाउनु भएको छ भने अब यो अगाडिपट्टि ठुलो बाटोदेखि जम्मा 2-3 किता भित्री भागमा यो टक्क यो 10 फुटे बाटोमा, एन्डिङ बाटोमा यो अगाडिपट्टिको कालो गेट हेर्न सक्नुहुन्छ। यही नै हो है। एउटा गाडी मजाले आउँछ सिधा, सानो सानो गाडी होइन, 10 फुटे बाटोमा हिँड्ने गाडी। अब यहाँपट्टि तपाईँहरूले एउटा गाडीको पार्किङ स्पेस पाउनुहुन्छ है त। अब यसै गरी यो चारैतिर अब यताबाट सर्लक्क पछाडिसम्म ओपन स्पेस रहेको छ है। पछाडिको भाग पनि खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले होइन। 5 फुटभन्दा अझ बेसी नै छोड्नु भएको छ पछाडितिर, किनकि जग्गा धेरै छ। 4 आना 1 पैसा हो नि त। अब यहाँदेखि तलदेखि माथिसम्म सर्लक्क हेर्नुहोस्, आहा नि घर हेर्दा डिजाइन हेर्दा लोभै लाग्दो छ होइन। अलिकति अब सरसफाइ कलरहरू गर्न पर्नेछ, किनकि घरधनी सबै बाहिर बस्नुहुन्छ, यहाँ भाडामा दिनुभएको छ। त्यो हुँदाखेरि अब यस्तै हो होइन। अब तपाईँहरूलाई बाहिरको भाग हेरिसक्नुभयो भने आउनुहोस्, अब तपाईँलाई भित्रतिरको दृश्य देखाउनेछु। अब यहाँदेखि यो ओपन स्पेस रह्यो, बिचको प्यासेज है त। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले पाउन सक्नुहुन्छ एउटा रुम रहेको छ। यो रुमको दृश्य देखाउन चाहे जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। ठुला ठुला साइजका रुमहरू रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्क सजाउनु भएको छ भने अगाडिपट्टि झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। यस्तै खाले चारवटा रुम रहेको छ भने यो साइडमा अझ ठुलो रुम रहेको छ। यो भाडामा दिनुभयो रहेछ, अहिले यहाँ भाडामा बस्ने बाहिर जानुभएको छ, त्यो भएर देखाउन पाइनँ है। यसै गरी यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम है त। कमन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु। टोयलेट बाथरुम पनि उज्यालो रहेको छ, पछाडितिर झ्याल लागेको हुँदा। अब तपाईँहरूलाई यहाँनिर यो अर्को रुम रहेको छ, यो पनि देखाउन चाहेँ होइन। यस्तो खाले रुम रहेको छ, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। र यसै गरी यहाँनिर पनि अर्को रुम पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि बाहिर जाने ओपन स्पेस पनि रहेको छ है त। बाहिर जाने स्पेस पनि रहेको छ। तपाईँलाई यहाँदेखि देखाउन चाहे बाहिरको स्पेस, यतापट्टि पनि धेरै स्पेस छोड्नु भएको छ, इनार पनि रहेको छ भने यस्तो खाले यो किचन रुम बनाउनु भएको छ भने अब म बाहिरतिरको दृश्य पनि देखाइदिनेछु है एकचोटि तपाईँहरूलाई। ल हेर्नुहोस् यो बाहिरी भाग है त। यो साइडमा पनि खुल्ला स्पेस रहेको छ, सबै काठको झ्याल ढोकाहरू रहेको छ, परैसम्म हेर्न सक्नुहुन्छ होइन। अब यो साइड पनि तपाईँलाई यसो देखाउन चाहेँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रह्यो, यो बोरिङ रह्यो है, पानी प्रशस्त रहेको छ। यो साइडमा पनि खुल्ला रहेको छ है त। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल हेर्नुहोस्, अब बाहिरतिरको भागको दृश्य हेरिसक्नुभयो भने अब तपाईँलाई टक्क माथिल्लो तलामा लगेर जानेछु। यहाँनिरका लगभग 3वटा रुम त मजाले हेरिसक्नुभयो भने अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जान्छु। माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउनेछु है त। तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु, हेरिसक्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। यहाँनिर सेफ्टीको लागि यो राम्रो च्यानल गेट रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा। साइडमा यो यस्तो राम्रो खाले काठको रेलिङ युज गर्नुभएको छ भने यो सिँढी रह्यो र झ्याल एकदमै उज्यालो रहेको छ। सिँढी हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै ओपन स्पेस पाइ नै हाल्नुहुन्छ, गार्डन स्पेस पनि बनाउनु भएको छ होइन। अब तपाईँहरूलाई यतापट्टि लगेर यहाँ रुमहरू रहेको छ, यहाँ चारवटा रुमहरू रहेको छ है। त्यो पनि मिल्यो भने सकभर जस्ताको तस्तै देखाउने छु तपाईँहरूलाई। यहाँ बिचको प्यासेज भयो, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइडमा एउटा रुम, यो साइडमा अर्को रुम, तालचा लगाउनु भएको छ, बाहिर जानुभएको छ भाडामा बस्ने। यो साइडमा अर्को रुम रहेको छ, यहाँ पनि भाडामा दिनुभएको रहेछ, अहिले बाहिर हुनुहुन्छ त्यो भएर भित्र देखाउनु पाइनँ। यो कमन टोयलेट बाथरुम है त। अब यो बिचको प्यासेज भइ नै हाल्यो। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। तपाईँहरूलाई यहाँको भित्रको प्यासेजहरू देखाइसकेको छु, रुमहरूको दृश्य देखाउनु पाइनँ किनकि भाडामा दिनुभएको रहेछ, सबै बाहिर आउनुहुन्छ अहिले दिउँसोको समयमा, त्यो भएर देखाउनु पाइनँ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ सेफ्टीको लागि यो गेट रह्यो, यस्तो खाले स्टिलको गेट रह्यो भने यहाँनिर र्याकहरू रहेको छ, उज्यालो यो सिँढी रहेको छ। अब जस्ताको तस्तै तपाईँहरूलाई म माथिल्लो तलामा आइपुगेको छु है। यहाँ आउँदा बित्तिकै यो ओपन स्पेस, अगाडिको डिजाइन एकदमै राम्रो रहेको छ, गोल रहेको छ। अब यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो पूजा स्पेस है, मन्दिर रुम बनाउनु भएको छ भने। अब यसै गरी तपाईँलाई भित्रतिरको दृश्य देखाउनेछु। यहाँबाट भित्र प्रवेश गर्दा बित्तिकै यो बिचको भाग रह्यो, प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यहाँनिर यो एउटा रुम रहेको छ, तालचा लगाउनु भएको छ, देखाउनु पाइनँ।
यहाँनिर पनि अर्को रुम रहेको छ, तालचा लगाउनु भएको छ, देखाउन पाइनँ। र यो कमन टोयलेट बाथरुम रह्यो है, तपाईँलाई जस्ताको तस्तै देखाउने छु। यो कमन टोयलेट बाथरुम रहेको छ यस्तो खाले। यसै गरी तपाईँले यहाँनिर अर्को रुम रहेको छ, यो रुमको दृश्य देखाउन चाहेँ त। ल हेर्नुहोस्, यस्तो खाले रुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, उज्यालो रुम रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ठुलो साइजको उज्यालो। अब पछाडिपट्टि पनि झ्याल रहेको छ होइन, पर्दा लगाउनु भएको छ भने यो साइडमा पनि झ्याल रहेको छ, पर्दा लगाउनु भएको छ। त्यो हुँदाखेरि एकदमै ठुलो साइजको लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ यस्तो खाले है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य तलदेखि माथिसम्म लगभग सबै देखाइसकेको छु, मन पारिसक्नुभयो होला। अब म बाहिरी भागदेखि छतदेखि वरिपरिको दृश्य देखाउनेछु, हेर्दै गर्नुहोस् है त। तपाईँहरूलाई यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म सिधै बाहिरी भागमा लगेर जानेछु। यहाँबाट पनि बाहिर जान मिल्छ, यताबाट यो बिचको प्यासेजबाट पनि जान मिल्छ भने अब तपाईँलाई यतैबाट लगेर देखाइदिन्छु है। यहाँनिर यो ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ भने माथि जस्ता लगाएर होइन, यो स्लाइडिङवाला जस्ता लगाउनु भएको छ भने जस्ता लगाएर यहाँनिर पानी आउँदा पनि आनन्दले बस्न सकिन्छ। अब यहाँदेखि मजाले यो भ्यू हेर्न सकिन्छ है त। हेर्नुहोस्, यो अगाडितिरको भ्यू यस्तो रहेको छ। अझै म माथि छतमा लगेर जान्छु, तपाईँलाई छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। अब हेर्न सक्नुहुन्छ यस्तो खाले यो सिँढी रहेको छ भने यहाँनिर अब छतमा आउँदा बित्तिकै यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ पानीको आउँदा होइन, ट्याक्क गर्नुभएको छ। ल यसै गरी अब म माथि यो घरको छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै अब पछाडितिर हेर्नुहोस् त, आहा नि ल हेर्नुहोस् है, राम्रो राम्रो घरहरू बनेको छ, घरै घरको बिचमा भन्दा पनि हुन्छ। पछाडितिर राम्रो राम्रो घरहरू बनेको छ। ढलान बाटो त्यहीँ पछाडि रह्यो भने यो साइडदेखि पनि तपाईँलाई देखाउनु छु। ढलान बाटो यही रहेछ, लक्ष्मी टोल है त, लक्ष्मी टोल यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ। लक्ष्मी टोल ठ्याक्कै त्यो अगाडि गएँ, लक्ष्मी टोल थापा गाउँको त्यो रहेको छ भने त्यहाँदेखि लगभग यतापट्टि यो दुई दुईवटा पानीको टङ्की यही नै हो आजको बिक्रीमा रहेको घर। तपाईँलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो होइन, यो अगाडिको भाग यस्तो रहेको छ। ल तपाईँलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 लक्ष्मी टोल नजिकै रहेको चिटिक्क मिलेको 4 आना 1 पैसा क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ। ठुलो बाटोदेखि 2-3 किता भित्री भागमा 10 फुटे बाटोमा रहेको छ भने यो घरमा भित्री भागमा मजाले एउटा पार्किङ स्पेस पाउनुहुन्छ, कार पार्किङ स्पेस भने अगाडिपट्टि मजाका 4वटा रुमहरू रहेको छ। माथिल्लो तलामा जानुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथिपट्टि 3वटा रुम र कमन टोयलेट बाथरुम। तलको 2 फ्ल्याट भाडामा दिनुभएको छ। अहिले पनि महिनाको 40,000 आइरहेको छ है माथि आफै बसेर। अब यस्तो राम्रो घर राम्रो लोकेसनमा सबै सुविधा सम्पन्न भएको ठाउँमा रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै यति राम्रो घर तपाईँले नसोचेको मूल्यमा लिन चाहनुहुन्छ। 90 लाख लक्ष्मी सनराइज ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ। लोन तिर्न एकदमै गाह्रो परेको हुँदा मिलाएर दिन्छु भनिसक्नु भएको छ घरधनीले। अब ढिला नगर्नु है त, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।